नेपालीलाई नेपाली नाउँ, पहिचान र स्वतन्त्र देश दिने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पुण्य स्मृतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत केही समयदेखि राष्ट्रिय एकता दिवस भव्य रूपमा मनाउँदै आएको छ र यही क्रममा आज पौष 27 गते हामी राष्ट्रिय एकता दिवस मनाइराखेका छौँ। राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको राष्ट्रिय एकीकरण कुनै एउटा संस्था वा व्यक्तिसँग वा राज्य राजनैतिक व्यवस्थासँग सम्बन्धित छैन। यो नेपाल राष्ट्र निर्माणसँग सम्बन्धित विषय हो। त्यसकारणले पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसलाई राजनैतिक व्यवस्था, पार्टी वा संस्थाभन्दा माथि उठेर हामीले राष्ट्रिय पर्वका रूपमा मनाउनु पर्दछ र यो पर्वलाई नेपालीहरूका बीचमा राष्ट्रिय एकता, सद्भाव अभिवृद्धि गर्ने अवसरको रूपमा प्रयोग गर्नु पर्दछ। विगतमा राष्ट्र निर्माताको योगदानका बारेमा केही भ्रमहरू रहेको भए तापनि, केही नकारात्मक सोचहरू रहेको भए तापनि अहिले मलाई यो भन्दाखेरि खुसी लागेको छ, प्राय सबै राजनीतिक दल र राजनैतिक नेताहरूले पृथ्वीनारायण शाहको योगदानलाई सकारात्मक रूपमा लिनुभएको छ र साथसाथै सरकारले पनि यो राष्ट्रिय एकता दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्दछ। पुस 27लाई एकता दिवसको रूपमा सार्वजनिक बिदा दिनु पर्दछ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिरलाई नेपाली नोटमा अङ्कित गरिनु पर्दछ। यसका निमित्त म नेपाल कम्युनिस्ट पार्टी, सरकार र विशेष रूपले सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई आग्रह गर्न चाहन्छु, अहिले सरकारी स्तरबाट राष्ट्रिय पर्वको रूपमा नमनाइए तापनि जनस्तरबाट यो व्यापक रूपले र भव्यताका साथ मनाइँदै आएको छ र मलाई पुरा विश्वास छ कि आगामी वर्षदेखि सरकारले पनि राष्ट्रिय पर्वको रूपमा सार्वजनिक बिदा दिने कार्य गर्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र यस अवसरमा देशमा देखा परेका सबै प्रकारका चुनौतीहरूलाई सामना गरेर शान्ति र स्थायित्व कायम गर्न, सबल र समुन्नत नेपाल निर्माण गर्नको निमित्त सबै राजनैतिक दलहरूलाई एकतामा, सहमतिमा आउनको निमित्त प्रेरणा प्रदान गरोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
संसदीय दलका उपनेता सुभाष नेवाङजी हुनुहुन्छ। मलाई यो भन्दाखेरि अलिकति बढी खुसी पनि लागेको छ कि 62-63 को राजनीतिक परिवर्तनपछि राष्ट्रिय एकता दिवस र पृथ्वीनारायण शाहको योगदानको बारेमा केही विवाद भइरहेको अवस्थामा पनि एउटा संसदीय राजनैतिक दलले आयोजना गरेको कार्यक्रम भएको हुँदा सुरुदेखि नै अवच्छिन्न रूपले यो एकता दिवस कार्यक्रम र चियापान समारोहमा सुभाष नेवाङजी आउनुभएको छ र म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेता भए शक्तिशाली, बालुवाटार बेचे टुडी खेल्छ खाली। रातौँ रात बिक्ला अरे बहुत जाला, दलालै हो भेना त्यो दलालै हो साला। डुब्यो जिन्दगानी म पिउँदिन भइगयो मेलम्चीको पानी। दुनो गाई रहेछ लगाइराख ताला, ठेकेदार भेना त्यो ठेकेदार साला, ठेकेदार भेना त्यो ठेकेदार साला। देशको एउटा नाका ढल्यो धरहर, देशको एउटै नाका ढल्यो धरहर। निकम्मा छ सरकार बनाउँदैन पर। भत्ताभुङ्ग देशको लफालिङ्ग चाला, भत्ताभुङ्ग देशको लफालिङ्ग चाला। धुन्धुकारी भेना त्यो धुन्धुकारी साला, धुन्धुकारी भेना त्यो धुन्धुकारी साला।
मेरो शुभकामना छ, म शुभकामना दिन चाहन्छु। अहिले यहाँ कुरा आए जस्तै म सुरुको दिनदेखि निरन्तर यस्ता कार्यक्रममा म उपस्थित भएको छु, उपस्थित हुने गरेको छु र यो मेरो विश्वास हो कि पृथ्वीनारायण शाहलाई हामी राष्ट्रिय एकताको सन्दर्भमा उहाँले एउटा राम्रो र ठोस आधार तयार गरिदिनु भयो। त्यो ठोस आधार तयार गर्ने काम गर्नुभयो। त्यस सन्दर्भमा उहाँलाई हामीले सम्मानका साथ सम्झनुपर्छ र त्यही राष्ट्रिय एकताको जगमा उभिएर यो देशका सबै जाति, भाषा, धर्म, संस्कृतिका जनतालाई एकताबद्ध बनाउँदै हामी निरन्तर अगाडि बढ्नुपर्छ भन्ने कुरामा मेरो विश्वास र मेरो विश्वास छ। त्यही विश्वासको जगमा उभिएर म निरन्तर यो बेलामा राजधानीमा हुँदा यो कार्यक्रममा उपस्थित हुने गरेको छु। यस अवसरमा मेरो आयोजक साथीहरूलाई र यहाँहरू सबैलाई र यहाँहरू मार्फत सबै दिदीबहिनी, दाजुभाइ र मित्रहरूलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद।
बाइसी चौबेसी राज्यलाई एकीकृत गरेर पृथ्वीनारायण शाहले एउटा नेपालको विशाल नेपालको निर्माण गर्नुभयो। यो आज एकता दिवस हो। हामीहरू विभिन्न जात जातिमा भएको विभिन्न वेशभूषा, विभिन्न संस्कृतिलाई एकताबद्ध गरेर लानुहुने पृथ्वीनारायण शाहलाई हामीले सम्झिरहनुपर्छ र उहाँले दिएको then, उहाँले बनाएको यो मुलुकलाई हामीले सबैले संरक्षण गर्नुपर्छ र आजको दिनलाई राष्ट्रिय दिवसको रूपमा बनाउनुपर्छ। यो मान्यता हो मेरो। के भन्दाखेरि कुनै पनि सरकारले, नेपाल सरकारले यो दिनलाई छुट्टी बिदा दिएर एकता दिवसको रूपमा भव्य रूपले सरकारी स्तरमै मनाउनुपर्छ भन्ने मेरो आग्रह हो। र म जहिले पनि यहाँ हुँदा यो एकता दिवसको चियापानमा म उपस्थित हुने पनि गरेको छु। पृथ्वीनारायण शाहको योगदान, उहाँ के अरे अल्प आयुमै बित्नुभयो, तैपनि उहाँले आफ्नो कार्यकालमा मुलुकलाई एकताबद्ध बनाएर जाने कार्य गर्नुभएको छ। उहाँको दिव्य उपदेशहरू अहिले पनि यो के भन्दाखेरि अत्यन्त के भने त्यो दिव्य उपदेशहरू अहिलेको सन्दर्भमा पनि त्यति नै उपयोगिता छ। र 2033 सालमा के अरे म सम्झन्छु, प्रातस्मरणीय बीपी कोइरालाले राष्ट्रिय एकता र मेलमिलापको नारा लिएर आउनुभएको थियो। यो पनि पृथ्वीनारायण शाहकै के अरे प्रेरणाले हो जस्तो मलाई लाग्छ। धन्यवाद।
एकता दिवसको दिन म समान विचारधारा भएका सबै राजनैतिक दलहरूलाई एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने अभियानमा सकारात्मक रूपमा आउनुको निमित्त अनुरोध गर्न चाहन्छु र खास गरी पशुपति शमशेर र डाक्टर प्रकाश चन्द्र लोनले नेतृत्व गर्नुभएको राप्रपा संयुक्तलाई अब विलम्ब नगरिकन एकता प्रक्रियामा आउनको निमित्त अनुरोध गर्दछु। र राप्रपाको जहाँसम्म प्रश्न छ, हामीले उहाँहरूले उठाउनुभएका प्राय सबै मागहरूलाई सम्बोधन हुने गरी प्रस्ताव दिएका छौँ। उहाँहरू आउनु सकारात्मक हुनुभयो भने कुनै पनि बेला एकता हुन सक्छ। तर यति भन्दा भन्दै म के पनि स्पष्ट पार्न चाहन्छु भने अब एकतालाई पर्खेर हामीले पार्टीलाई का गतिविधिहरूलाई रोकिराख्न सक्दैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी 2077 साल जेठ महिनामा पार्टीको केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको छ। यो महाधिवेशनको प्रक्रिया लामो हुने भएको हुनाले हामीले पुसदेखि नै सुरु गर्नुपर्ने हो, तर एकताको सम्भावना दृष्टिगत गर्दै आजसम्म हामीले पर्खिराखेका छौँ। तर अब केही दिन वा हप्ताभित्रमा यदि सकारात्मक रूपमा चाहिँ परिणाम निस्केन भने हामी आफ्नो महाधिवेशनको तयारीमा जान्छौँ र महाधिवेशनको प्रक्रिया सुरु भएपछि एकताको अध्याय आफै समाप्त हुन्छ।
भनेपछि तपाईँहरूबाट रोकिएको कि उहाँबाट रोकिएको?
हाम्रो तर्फबाट कुनै रोकिएको छैन। हामीले एकदम लचकताका साथ उहाँहरूले भन्नुभएका प्राय सबै मागहरूलाई सम्बोधन हुने गरी अगाडि बढेका छौँ।
Subscribe and press the bell icon so that you will be notified when we upload a new video.